साझा खबर निष्पक्षताको आधार। नमस्कार। सामुदायिक रेडियो दर्पण एफएम 99.2 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.darpanfm.com.np, हाम्रो पात्रो एप्स र हाम्रो आधिकारिक फेसबुक पेज दर्पण एफएम नवलपरासी 99.2 मार्फत संसारभरबाट एकैसाथ प्रसारण भइरहेको स्थानीय खबरहरूको संगालो बिहान 7:30 बजेको दर्पण खबरमा यहाँलाई हार्दिक स्वागत छ। म प्रिय धन। दर्पण खबर सुरु गरौं समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। मध्यबिन्दु 15मा सामुदायिक कुकुरमा रेबिज नियन्त्रण अभियान सञ्चालन। सरावल गाउँपालिका पश्चिम नवलपरासीमा 45वटा छाडा कुकुरहरूको थाई बन्ध्याकरण गरियो। कावासोतीमा 5 दिने निशुल्क ऊर्जा ध्यान शिविर सञ्चालन। राष्ट्रिय युवा संघ नेपाल मध्यबिन्दु नगरपालिका 2 को वडा अधिवेशन सम्पन्न। निकुञ्जको निषेधित क्षेत्रमा पर्यटकलाई योगा गराएपछि नेचर गाइडको लाइसेन्स निलम्बन। हावाहुरी सहितको वर्षाले चितवनको केरा खेतीमा 20% क्षति। नवलपुरका विद्यालय कर्मचारीद्वारा तलब वृद्धि लगायतका माग। पशुपति साङ्गवेदलाई रेड क्रस नवलपुरको फर्निचर सहयोग। पशुपति साङ्गवेद संस्कृत माध्यमिक विद्यालयमा डाक्टर धनपति कोइराला नियुक्त। मृतक देवकोटाको परिवारद्वारा गैँडाकोट प्रहरीमा आत्महत्या दुरुत्साहनको केस दर्ता। पूर्वखोला गाउँपालिका पूर्ण संस्थागत प्रसुति, पूर्ण खोप दिगोपना सुनिश्चितता र पोषण मैत्री स्वास्थ्य संस्था घोषणा। र जथाभावी फोहोरले नारायणी नदीको अस्तित्व नै सङ्कटमा पर्ने चेतावनी। अब समाचार विस्तारमा। रेबिज रोगको जोखिम न्यून गर्न भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र नवलपरासी पूर्वको आयोजना र मध्यबिन्दु नगरपालिका पशु सेवा शाखाको समन्वयमा मध्यबिन्दु नगरपालिकाको वडा नम्बर 15मा क्याच भ्याक्सिनेट एन्ड रिलिज कार्यक्रम सुरु गरिएको छ। सामुदायिक कुकुरहरूको व्यवस्थापन र रेबिज नियन्त्रणका लागि सञ्चालन गरिएको उक्त कार्यक्रममा कुकुरहरूलाई समातेर रेबिज विरुद्धको खोप लगाई पुनः सोही स्थानमा छाडिएको छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जिल्लाभित्रका जोखिमयुक्त क्षेत्र, विशेष गरी मानव बसोबास नजिक रहेका सामुदायिक कुकुरहरूको संख्या बढी रहेका पालिका र बफर जोन क्षेत्रलाई प्राथमिकता दिँदै कार्यक्रम सञ्चालन गरेको हो। कार्यक्रमका संयोजक डाक्टर विशाल डुम्रेका अनुसार यो अभियान मार्फत 2 दिनको अवधिमा करिब 300 सामुदायिक कुकुरहरूलाई रेबिज विरुद्धको खोप लगाउने लक्ष्य रहेको छ। यसले गर्दा समुदायमा रेबिज रोगको जोखिम कम हुनुका साथै जनस्वास्थ्यमा समेत सकारात्मक प्रभाव पार्नेछ। उहाँले भन्नुभयो, सामुदायिक कुकुरहरूको व्यवस्थापन र नियमित खोप कार्यक्रम नहुँदा रेबिज रोगको जोखिम बढिरहेको पाइएको छ। त्यसैले यस किसिमका शिविरले दीर्घकालीन रूपमा समुदायलाई सुरक्षित बनाउन मद्दत गर्नेछ। मध्यबिन्दु नगरपालिका पशु सेवा शाखाका प्रमुख मदन घिमिरे, वडा नम्बर 15 का वडा सदस्य अर्चना कुमाल, कमल प्रसाद भट्ट, अमरसिंह ओली, भेटेरिनरी प्राविधिकहरू र स्वयंसेवकहरूको सक्रिय उपस्थिति शिविरमा रहेको थियो। उनीहरूले कुकुर समात्ने, खोप दिने र कुकुरलाई पुनः छाड्ने कार्यमा सहयोग पुर्याएका थिए। यस शिविरमा सहभागी जनप्रतिनिधि तथा स्थानीयवासीहरूले पनि यस्ता कार्यक्रमले नगरपालिकामा रेबिज नियन्त्रण गर्न सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। वडा सदस्य अर्चना कुमारले भन्नुभयो, सामुदायिक कुकुरहरूलाई व्यवस्थित र खोप लगाउन सके मात्र रेबिज जोखिम कम गर्न सकिन्छ। यस्ता अभियानलाई आगामी दिनमा पनि निरन्तरता दिन आवश्यक रहेको छ। रेबिज रोग नियन्त्रणका लागि भेटेरिनरी अस्पताल, स्थानीय तह र विभिन्न सङ्घ संस्था तथा सरोकारवाला निकायहरूको सहकार्यमा यस्ता अभियान सञ्चालन हुँदै आइरहेका छन्। नेपालमा अझै पनि प्रत्येक वर्ष कुकुरको टोकाइबाट रेबिज रोगको जोखिम रहँदै आइरहेको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा हरेक वर्ष दर्जनौं व्यक्तिको ज्यान रेबिजका कारण जाने गरेको देखिन्छ। त्यसैले पशुमा नियमित खोप कार्यक्रम सञ्चालन गर्नु र समुदायमा चेतना फैलाउनु अत्यन्त जरुरी रहेको विशेषज्ञहरू बताउँछन्। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले आगामी दिनमा जिल्लाका अन्य जोखिमयुक्त स्थानहरूमा पनि यस्तै कार्यक्रम सञ्चालन गर्दै जाने जनाएको छ। यस अभियानले नवलपरासीको मध्यबिन्दु नगरवासीहरूमा कुकुरसँगको सह अस्तित्व र जनस्वास्थ्य सुरक्षामा सघाउने अपेक्षा गरिएको छ। यसैबीच पश्चिम नवलपरासीको सरावल गाउँपालिकामा पनि 45वटा छाडा कुकुरहरूको थाई बन्ध्याकरण गरिएको छ। सरावल गाउँपालिकाको आयोजना तथा International Association Student in Agriculture Animal Science Paklihawa रूपन्देहीको प्राविधिक सहयोगमा शिविर सञ्चालन गरिएको हो। शिविर वडा नम्बर 2 सुबसी विद्यालयको कम्पाउन्डमा भएको थियो। छाडा कुकुरहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले शिविर सञ्चालन गरिएको गाउँपालिकाका अध्यक्ष सुखाडी प्रसाद चौधरीले बताउनुभयो। वडा नम्बर 2बाट सुरु गरिएको गाउँपालिकाको 7वटै वडामा बिस्तारै छाडा कुकुर बन्ध्याकरण तथा रेबिज खोप शिविर सञ्चालन गरिने समेत अध्यक्ष चौधरीले जानकारी दिनुभएको छ। मेडिकल कलेज भैरहवाको विज्ञ सर्जन टोलीले छाडा कुकुरहरूको बन्ध्याकरण गरेको उक्त कुराको जानकारी सरावल गाउँपालिकाका पशु शाखा प्रमुख एम अर्यालले जानकारी दिनुभएको हो। नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपाल मध्यबिन्दु नगरपालिका वडा नम्बर 2 को अधिवेशन हिजो आइतबार उत्साहपूर्वक सम्पन्न भएको छ। अधिवेशनले नयाँ नेतृत्व चयन गर्दै संगठनलाई सुदृढ र सक्रिय बनाउने प्रतिबद्धता जनाएको छ। संघको वडा अध्यक्षमा प्रेम महतो सेहरी क्षेत्रबाट निर्वाचित हुनुभएको छ। उपाध्यक्षमा परमेश्वर खत्री चनौलीबाट चयन हुनुभएको छ भने सचिवको जिम्मेवारीमा कोलुवाका सचिन बराललाई दिएको छ। उपसचिवमा दुईजना चयन भएका छन्, जितमाया सारू सीतापुरबाट र सङ्गीता खत्री कोलुवाबाट। यस्तै कोषाध्यक्ष पदमा सुशीला महतो सेहरीबाट नियुक्त हुनुभएको छ। त्यसैगरी सदस्यहरूमा कोलुवाबाट रेमन थारू, चनौलीबाट तुलसी घले, चनौलीबाटै खुमीसरा सुनारी, सेहरीबाट किरण थनेत, नन्दपुरबाट खेमकुमारी महतो, बिचली टोलबाट उमेश महतो र कोलुवाबाट ऋषि महतो रहेका छन्। नवनिर्वाचित पदाधिकारी तथा सदस्यहरूले संगठनलाई अझ मजबुत बनाउने, युवाहरूको सशक्तिकरणमा सक्रिय भूमिका खेल्ने र राष्ट्रिय हितमा समर्पित कार्यहरू अगाडि बढाउने प्रतिबद्धता जनाएका छन्। कार्यक्रममा स्थानीय युवाहरू, संघका नेता तथा कार्यकर्ताहरू तथा विभिन्न सामाजिक व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। सिद्धेश्वर राधाकृष्ण पञ्चायन मन्दिरको आयोजना तथा गण्डकी आवासीय माध्यमिक विद्यालयको सहकार्यमा 5 दिने निशुल्क ऊर्जा ध्यान शिविर सञ्चालन भएको छ। जीवन विज्ञान जिल्ला परिषद नवलपुरको प्राविधिक सहयोगमा विद्यालयको प्राङ्गणमा निशुल्क ऊर्जा ध्यान शिविर सञ्चालन भएको हो। निशुल्क ऊर्जा ध्यान शिविरको उद्घाटन जिल्ला समन्वय प्रमुख बाबुराम विश्वकर्माले गर्नुभएको थियो। शिविर जेठको 2 गतेदेखि 6 गतेसम्म कावासोतीमा चल्ने र हरेक दिन बिहान 4:30 बजेदेखि 6 बजेसम्म सञ्चालन भइरहेको पनि प्रधानाध्यापक जगत प्रसाद भट्टराईले बताउनुभयो। शिविरमा विद्यालयका अभिभावक लगायत स्थानीय बासिन्दाहरूको उल्लेख्य उपस्थिति रहेको छ। चितवन राष्ट्रिय निकुञ्जको निषेधित क्षेत्रमा पर्यटकलाई योगा गराएपछि निकुञ्जले एकजना नेचर गाइडको लाइसेन्स निलम्बन गरेको छ। निकुञ्जको निषेधित क्षेत्रमा पर्यटक लगेर योग अभ्यास गराइरहेको भेटिएपछि नेचर गाइड हरिप्रसाद अधिकारीको लाइसेन्स जफत तथा निलम्बन गरेको निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरले जानकारी दिनुभयो। उहाँका अनुसार अधिकारीले नियम विपरीत पर्यटकलाई राप्ती बगरमा योग अभ्यास गराइरहेको निकुञ्जको गस्ती टोलीले नै भेटाएको थियो। सोही आधारमा एक महिनाको लागि नेचर गाइडको काम गर्न नमिल्ने गरी लाइसेन्स जफत तथा निलम्बन गरिएको निकुञ्जका संरक्षण अधिकृत दिवेश श्रेष्ठले मेघौली घटगाई नेचर गाइड एसोसिएसनलाई पत्र काटेर जानकारी गराउनु भएको छ। उक्त एसोसिएसनमा आबद्ध गाइडले निकुञ्जको मेघौली क्षेत्रमा पथ प्रदर्शकको काम गर्दै आइरहेका थिए। यसअघि पनि नेचर गाइड अधिकारीले आचार संहिता पालना नगरी निकुञ्जको कोर क्षेत्रमा पर्यटक लगेर योग अभ्यास गराउने, बियर लगायत मादक पदार्थ पर्यटकलाई सेवन गर्न दिने, गैँडा लगायतका जङ्गली जनावर हेर्दा कायम नगरी पर्यटकलाई जोखिममा पार्ने लगायतको गतिविधि गरेको निकुञ्जमा उजुरी परेको थियो। गत साता आएको हावाहुरी सहितको वर्षाले केरा खेतीमा 20% क्षति पुर्याएको छ। चितवन जिल्लाको पूर्वी र पश्चिमी क्षेत्रमा लगाइएको केरामा क्षति भएको केरा उत्पादक संघ चितवनका अध्यक्ष घननाथ महतोले जानकारी दिनुभएको छ। उहाँका अनुसार गत बुधबार र बिहिबार पूर्वी चितवनको कालिका नगरपालिका, चैनपुर, वीरेन्द्रनगर र रत्ननगरमा गरिएको केरा खेतीमा क्षति पुगेको छ। ती क्षेत्रमा 15 देखि 20% सम्म क्षति पुगेको उहाँको भनाइ छ। शुक्रबार आएको हुरीका कारण भरतपुर महानगरपालिका वडा नम्बर 23 र 26मा केरा खेतीमा क्षति पुगेको छ। साथै भरतपुरको ठिमुरा क्षेत्रमा पनि ठूलै क्षति पुगेको छ। केरा खेती गर्दा आएका कालिका नगरपालिकाका माधव घिमिरेले उत्पादन लिने समयमा हुरीले केरामा क्षति पुर्याएको बताउनुभयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ चितवनका सूचना अधिकारी रवि किरण अधिकारीका अनुसार हुरीले केरा खेतीमा भएको क्षतिको विवरण सङ्कलन भइरहेको बताइएको छ।
जिल्लामा हाल मालभोग केरा, चिनी, चम्पा चिनी, त्यस्तै गरी G9 जातको केरा खेती हुँदै आइरहेको छ। 3000 बिघाभन्दा बढी क्षेत्रफलमा 700 भन्दा बढी किसानले केरा खेती गर्दै आइरहेका थिए। पशुपति साङ्गवेद संस्कृत पशुपति वैदिक आश्रम आवासीय माध्यमिक विद्यालय देवचुली 15लाई 50,000 बराबरको फर्निचर सामग्री वितरण गरिएको छ। नेपाल रेडक्रस सोसाइटी नवलपुरको आयोजना र Nepalese community of Newcastle Australia NSW को आर्थिक सहयोगमा उक्त सामग्री वितरण गरिएको नेपाल रेडक्रस सोसाइटी नवलपुरका सभापति डिल्लीराम कडारियाले जानकारी दिनुभएको छ। कार्यक्रमका अध्यक्ष कडारियाले विद्यालयलाई आवश्यक 50,000 बराबरको 10 थान दराज र्याक आश्रमका कोषाध्यक्ष बलराम खनाललाई हस्तान्तरण गर्नुभएको थियो। आइतबार सम्पन्न सामग्री हस्तान्तरण कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी नवलपुरका सभापति डिल्लीराम कडारियाको अध्यक्षता तथा नवलपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी भविश्वर पाण्डेको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा नेपाली सेनाका प्रमुख सेनानी प्रकाश अधिकारी, प्रहरी उपरीक्षक यादव ढकाल, सहायक प्रमुख जिल्ला अधिकारी माधव शर्मा, जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुरका प्रमुख जनक बन्जारा, देवचुली 15 का वडाध्यक्ष Suresh Kumar Ranabhat, Nepal Red Cross Society जिल्ला शाखाका पदाधिकारी लगायतकाको उपस्थिति रहेको थियो। कार्यक्रमलाई आश्रमका व्यवस्थापक समितिका सहसचिव होमनाथ जैसीले सहजीकरण गर्नुभएको थियो। नारायणगढ बुटवल सडक खण्डमा सम्झौता अनुसार काम भएको भए बर्खा लाग्न थाल्यो, यात्रा कसरी गर्ने होला भनेर कसैले पनि चिन्ता लिन पर्ने अवस्था थिएन। किनकि 2079 सालको साउन 22 गतेसम्ममा काम सक्ने गरी 6 वर्षअघि चाइना स्टेट कन्स्ट्रक्सन कर्पोरेसन प्रणालीसँग 2075 सालको माघ 24 गते सम्झौता भएको थियो। सम्झौता अनुसार काम नभएपछि 2080 को साउन 11 सम्म पहिलो पटक र 81 को साउन 8 गतेसम्म दोस्रो पटक र 82 को साउन 8 गतेसम्म भनेर तेस्रो पटकसम्म म्याद थप गरिएको छ। पछिल्लो समय अन्तिम पटक थपिएको म्याद अब सकिन झन्डै 2 महिना मात्रै बाँकी छ। आयोजनाका अनुसार अहिलेसम्म सडक विस्तार आयोजनाको कुल भौतिक प्रगति 65% मात्रै पुगेको छ। त्यसैले अन्तिम पटक भन्दै थपिएको समयमा पनि सडक विस्तारको कामले पूर्णता नपाउने निश्चित जस्तै भएको छ। अझै पनि नवलपुरको दाउन्ने सडकको अवस्था लथालिङ्ग छ। जसले यो मार्ग भएर यात्रा गर्दा जोसुकैको पनि एकपटक आङ सिरिङ्ग बनाउँछ। सामान्य वर्षा हुँदा सवारी साधन चिप्लिएर जाम हुने, भीषण वर्षा हुँदा पहिरो गएर यात्रा अवरुद्ध हुने र घाम लाग्दा अत्याधिक धुलोले यात्रा निकै कष्टकर बन्ने गरेको छ। हुन त यो आयोजनाका अनुसार अप्रिल 2025मा काम सुरु भएताकै उच्च अर्थात् 3.63% भौतिक प्रगति भएको छ। मे 2025मा यो रेकर्डलाई समेत तोड्ने लक्ष्य रहेको आयोजनाले जनाएको छ। आयोजनाले वैशाखभर रातको समयमा सवारी आवागमन रोकेर दाउन्ने क्षेत्रमा पनि काम गर्यो, तर उल्लेख्य प्रगति भने गर्न सकेन। सानोतिनो पानी पर्दा त त्यसरी घण्टौंसम्म बन्द हुने उक्त सडक खण्ड आउने मनसुनमा के होला भनेर सबैलाई चिन्ता र चासो लाग्ने गरेको छ। बुटवलतर्फ जाँदै गर्दा दाउन्नेमा भेटिएका कावासोतीका सुरेन्द्र बस्नेतले भन्नुभयो, सरकारले खुरुखुरु म्याद थपिरहने, ठेकेदारले काम नगर्ने, वर्षा नलाग्दै त बाटोको अवस्था यस्तो छ, झन् वर्षामा के हालत होला। उहाँले उल्टै प्रतिप्रश्न राख्नु भएको छ। अहिले सामान्य अवस्थामा पनि दाउन्नेको 14 किलोमिटर पार गर्न करिब 3 घण्टाको समय लाग्ने गरेको छ। वर्षा सुरु भएपछि यो बाटोको यात्रा निकै कष्टपूर्ण र यात्रुका लागि अत्यन्तै पीडादायक हुने र मनसुन अघि नै समस्या समाधान नगरिए बुटवल नारायणगढ सडक खण्डमा यात्रुले थप दुःख पाउने निश्चित छ। बुटवल नारायणगढ सडक आयोजना पूर्वी खण्डका सूचना अधिकारी इन्जिनियर शिव खनाल वर्षा अगाडि नै पूर्वी खण्डको दाउन्ने र दुम्कीबास स्थित विनय खोलाको डाइभर्सनमा देखिएको समस्या समाधान हुने बताउनुहुन्छ। विनय खोलाको नयाँ पुल निर्माणको काम वर्षा अगावै सकिने भएकाले वर्षाको समयमा विनय खोलामा यात्रुले दुःख नपाउने उहाँको दावी छ। चोरमारा स्थित गिरबारी खोलाको पुल मर्मतको काम सकिन भने समय लाग्ने उहाँको भनाइ छ। वर्षामा यात्रुहरूलाई दुःख नहोस् भनेर प्राथमिकताका साथ काम गरिरहेको खनालले जानकारी दिनुभएको छ। बुटवल नारायणगढ पश्चिम खण्डका आयोजना प्रमुख शशाङ्क मिश्रले आउँदो वर्षामा दाउन्ने क्षेत्रको सडक हिलाम्य हुन नदिन प्राथमिकताका साथ काम गरिएको भए तापनि बाटोमा फिलिङ गर्ने नदीजन्य पदार्थको अभाव रहेकाले सोचे अनुसार काम गर्न नसकिएको तर्क दिनुभयो। लामो समयदेखि नदीजन्य सामग्री उपलब्ध गराउन सम्बन्धित निकायमा हार गुहार गर्दा समेत एक बेल्चा गिटी पनि नपाएको मिश्रले गुनासो गर्नुभयो। समयमै नदीजन्य सामग्री पाउने हो भने अबको 2 हप्ताभित्र दाउन्नेमा ब्याक कटिङको काम सकेर ग्राभेल गर्ने तयारीमा आफूहरू रहेको मिश्रले बताउनुभयो। पश्चिम नवलपरासीका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले सडक निर्माणका लागि आवश्यक पर्ने नदीजन्य पदार्थ उपलब्ध गराउन समस्या नहुने बताउनु भएको छ। सडक निर्माणको कामलाई प्रमुख प्राथमिकताका साथ राखिएकाले नदी तथा खोला रहेका सम्बन्धित पालिका, वन डिभिजन कार्यालय र सामुदायिक वनसँग समन्वय गरी नदीजन्य सामग्रीको सहज निकासी दिन कुनै पनि समस्या नभएकाले त्यसका लागि पत्राचार गरी समन्वय गर्न सडक आयोजनालाई आग्रह गरिएको प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले बताउनुभयो। नेपाल विद्यालय कर्मचारी परिषद नवलपुरले विभिन्न माग राख्दै नवलपुरका पालिकाहरूमा ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले कावासोती नगरपालिका, देवचुली नगरपालिका, मध्यबिन्दु नगरपालिका लगायतका पालिकाहरूमा ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्रमा नेपाल शिक्षक महासंघले विद्यालय कर्मचारीको माग विपरीत सरकारसँग सम्झौता गरेर धोका दिएको उल्लेख गर्दै आफूहरूको न्यूनतम तलब मान मापन लगायतका माग पूरा गर्न पालिकाहरूसँग माग राखेका हुन्। विद्यालय सहायक लेखापालको हकमा 34,902 रुपैयाँ, विद्यालय सहयोगीको हकमा 26,082 रुपैयाँ कायम हुनुपर्ने, बिरामी बिदा सञ्चित हुनुपर्ने, विद्यालय कर्मचारीलाई पनि दुर्गम भत्ता उपलब्ध गर्नुपर्ने, हालसम्मका सहमति कार्यान्वयन हुनुपर्ने, सम्मानित सर्वोच्च अदालतको आदेश लागू हुनुपर्ने, शिक्षा ऐन तत्काल जारी हुनुपर्ने लगायतका मागहरू राखेका हुन्। नवलपुरको देवचुली नगरपालिका वडा नम्बर 15 मा रहेको पालिकाको एकमात्र संस्कृत माध्यमिक विद्यालयमा डाक्टर धनपति कोइराला प्रधानाध्यापकका रूपमा नियुक्त हुनुभएको छ। प्रगति नगरमा रहेको पशुपति साङ्गवेद संस्कृत आवासीय माध्यमिक विद्यालयको प्रधानाध्यापकमा डाक्टर धनपति कोइराला नियुक्त हुनुभएको हो। विक्रमसम्म 2053 सालबाट हुप्सेकोट गाउँपालिकाको सरस्वती संस्कृत तथा साधारण माध्यमिक विद्यालय गिरुबारीबाट संस्कृत व्याकरणको शिक्षकको रूपमा औपचारिक शिक्षण पेसामा प्रवेश गर्नुभएका डाक्टर धनपति कोइरालाले पशुपति साङ्गवेद संस्कृत आवासीय माध्यमिक विद्यालयमा समेत यसअघि नै अध्यापन गराइसक्नु भएको छ। उहाँले जिल्लाको मध्यबिन्दु बहुमुखी क्याम्पस, लुम्बिनी आदर्श डिग्री कलेज र नवजागरण बहुमुखी क्याम्पस चोरमारामा समेत अध्यापन गराइसक्नु भएको छ। प्रधानाध्यापक नियुक्त हुनुभएका डाक्टर कोइरालाले नेपाल संस्कृत विश्वविद्यालय दाङबाट संस्कृत व्याकरण विषयमा विक्रमसम्म 2054 सालमा प्रथम श्रेणीमा उत्तीर्ण हुँदै आचार्य पास गर्नुभएको छ। यसैगरी उहाँले विक्रमसम्म 2056 सालमा त्रिभुवन विश्वविद्यालयबाट नेपाली विषयमा प्रथम श्रेणीमा एमए पास गर्नुभएको छ। सन् 2013मा बनारस विश्वविद्यालयबाट विद्यावारिधि हासिल गर्नुभएका डाक्टर धनपति कोइरालाले पशुपति साङ्गवेद संस्कृत आवासीय माध्यमिक विद्यालयलाई विद्यार्थीहरूको समुज्जल भविष्यका लागि गुणस्तरीय शिक्षा दिन आफू दत्तचित्त भएर लाग्ने बताउनु भएको छ। पशुपति साङ्गवेद संस्कृत आवासीय माध्यमिक विद्यालयमा हाल 80 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत रहेका छन्। विद्यालयमा कक्षा 6 देखि 12 सम्म अध्ययन अध्यापन हुने गरेको छ। गत शुक्रबार मृत अवस्थामा फेला परेका खेमराज देवकोटाको परिवारले इलाका प्रहरी कार्यालय गैंडाकोटमा आत्महत्या दुरुत्साहनको केस दर्ता गराएको छ। जेठको 1 गतेदेखि हराएका आफ्ना बुबा 2 गते नारायणी नदी किनारमा मृत अवस्थामा फेला परेपछि छोरा किरण देवकोटाले आत्महत्या दुरुत्साहनको केस दर्ता गराउनु भएको हो। शुक्रबार 2 गते नै उजुरी दर्ता गर्ने भने पनि कार्यालय समय सकिएकाले आइतबार मात्रै केस दर्ता गरिएको मृतकका सम्धि गुणाखर बस्यालले जानकारी दिनुभयो। चितवनमा रहेको जानकी इम्प्रेक्स कस्मेटिक पसलमा खेमराज देवकोटाले विगत 13-14 वर्षदेखि काम गर्दै आइरहनु भएको थियो। गैंडाकोट 8 का खेमराज देवकोटालाई पनि पसल सञ्चालक राजकुमार प्रसाद रौनियारले धम्की र तनाव दिएका कारण बुबाले आत्महत्या गर्न बाध्य भएको प्रहरीलाई बुझाएको जाहेरीमा उल्लेख गरिएको छ। मृतक देवकोटाले त्यस पसलमा लेखा राख्ने र आर्थिक कारोबार समेत राख्दै आइरहनु भएको थियो। यस्तै सोही पसलमा मार्केटिङको काम गर्ने विकास शाह नाम गरेका कर्मचारीले बजारमा माल सामान थोक बिक्री गरी सङ्कलन गरेको नगद र चेकको रकम सही ढङ्गले नबुझाई हिनामिना गरेको विषयमा साहु रौनियारले देवकोटालाई पसलमा एक्लै राखेर विकास शाहले पसलमा 23-24 लाख रुपैयाँ हिनामिना गरेको र त्यो रकम नतिरे अपहरण गरी भारत पुर्याएर लासै बेपत्ता बनाउने सम्मको धम्की दिएको र आफ्नो गल्ती नहुँदा पनि डर र धम्कीका कारण नै आत्महत्या गर्न विवश भएको छोरा किरण देवकोटाले दर्ता गराएको जाहेरीमा उल्लेख गरिएको छ। मृतकका सम्धि गुणाखर बस्यालले पनि प्रहरीले उजुरी दर्ता गराएको र उचित न्यायपूर्ण छानबिन गरी न्याय पाउने अपेक्षा राखेको बताउनु भएको छ। जाहेरी दिन परिवार, आफन्त र छरछिमेकीहरू र शुभचिन्तकहरूको प्रहरी कार्यालयमा हिजो उपस्थिति रहेको थियो।
नारायणी नदीको अस्तित्व नै संकटमा पर्दै गएको एक अध्ययनले संकेत गरेको छ। नदीसँगै हामी अभियान मार्फत देवघाट दाम क्षेत्रबाट गोलाघाटसम्मको 8 स्थानमा गरिएको अध्ययनले नदीमा फालिने जथाभावी फोहोरका कारण नदीको अस्तित्व नै संकटमा पर्दै गएको संकेत देखा परेको हो। नारायणी नदी किनारमा गरिएको फोहोर नक्साङ्कन र लेखा परीक्षणले क्षेत्रीय फोहोर व्यवस्थापनमा गम्भीर चुनौतीहरू देखिएको बेटर चितवन र नदीसँगै हामी अभियानका फोहोर लेखा परीक्षक इन्जिनियर सागर कार्कीले जानकारी दिनुभएको छ। प्लास्टिक, कपडा, सिसा, औषधिजन्य र जैविक लगायतका फोहोर मुख्य प्रदूषकका रूपमा देखा परेका छन्। आइतबार भरतपुरमा गरिएको पत्रकार सम्मेलन कार्यक्रममा बोल्दै कार्कीले भन्नुभयो, फोहोरका कारण नदीको स्वास्थ्य र आसपासका पारिस्थितिक तन्त्रमा गहिरो असर पारिएको छ। अध्ययनको क्रममा नारायणी नदीको फोहोरको संरचना, घनत्व र प्रदूषणको मापन गरिएको थियो। त्यसको क्रममा नगरवन क्षेत्रमा प्लास्टिक प्रदूषणको गम्भीर प्रभावका कारण पारिस्थितिकीय तन्त्रमा असर पारेको देखाइएको उहाँले बताउनुभयो। उहाँका अनुसार धार्मिक स्थल, पर्यटकीय र पार्क क्षेत्रको बढी मात्रामा प्रभावित भएको देखिएको छ। प्लास्टिकजन्य र कपडाजन्य फोहोरमा देवघाट क्षेत्र बढी प्रभावित भएको छ। अध्ययन टोलीले 7 स्थानमा प्रशोधन नगरी सिधै नदी किनारमा ढल मिसाएको समेत फेला पारेको छ। नदीसँगै हामी अभियान मार्फत गत कार्तिक महिनामा नारायणी नदीको देवघाटधाम, जोर कुसुम पार्क, नारायणी नदी किनार, नारायणगढको नदी किनार, विद्यालय पछाडिको भाग, नगरवन, भगेरी थान र गोलाघाट क्षेत्रमा अध्ययन गरिएको थियो। यस क्रममा नगरवन क्षेत्रमा 22, शिवघाटमा 19, नारायणी नदी किनारमा 17, गोलाघाटमा 16 र देवघाट धाममा 15% फोहोरको घनत्व विश्लेषण गरिएको इन्जिनियर कार्कीले बताउनु भएको छ। नारायणी नदी किनारको प्रदर्शनी क्षेत्रले फोहोरको उच्च घनत्व योगदान गरेको छ। धार्मिक कारण पनि नदी प्रदूषण बढ्दै गएको अध्ययन टोलीको निष्कर्ष रहेको छ। नदीमा सबैभन्दा बढी 42% प्लास्टिकजन्य फोहोर भेटिएको छ। त्यसपछि कपडाजन्य, सिसाजन्य, जैविक फोहोर र डायपर प्याड्सजन्य फोहोर समेत नदीमा फालिएको अध्ययनकर्ता आकृति सुवेदीले जानकारी दिनुभएको छ। देवघाट धाममा कपडाजन्य फोहोर बढी देखिएको छ। त्यस्तै भङ्गेरी थान शिवघाटमा पर्यटकले एकल प्रयोगमा आउने फोहोरहरू बिस्कुट, चाउचाउ, चिप्स लगायतका खोलहरू जथाभावी फालिएको भेटिएको उहाँले बताउनु भएको छ। त्यहाँ मादक पदार्थ सेवन गर्नेहरूले समेत सिसाको बोतल र सिरिन्जहरू फ्याँक्ने गरेको देखिएको छ। तीर्थस्थल, घाट क्षेत्र, पर्यटकीय र नदी किनारमा रङ अनुसार छुट्टिने फोहोर सङ्कलन डस्टबिन अनिवार्य रूपमा राख्नुपर्ने अवस्था देखिएको सुवेदीले बताउनुभयो। ढल र मलमूत्र नदीमा मिसाउने कार्यलाई तुरुन्त रोक्न नीति निर्माण गरी कडाइका साथ कार्यान्वयन गर्ने व्यवस्थापनमा लाग्नुपर्ने, नदीमा फोहोर डम्प गर्ने कार्य पूर्ण रूपमा बन्द गरी सुरक्षित र उपयुक्त स्थानमा फोहोरको उचित व्यवस्थापन गर्नुपर्ने देखिन्छ, उहाँले भन्नुभयो। चितवन र नवलपरासी बर्दघाट सुस्ता पूर्वको स्थानीय तहले नारायणी नदी किनारमा फोहोर व्यवस्थापन गर्दै आइरहेका छन्, जसका कारण नदीको अवस्था बिग्रँदै गएको सहमति नेपालका परियोजना लेखा संयोजक खेमराज खनालले जानकारी दिनुभएको छ। नदी स्वस्थ राख्नका लागि स्थानीय तहहरूले नीति नै बनाएर लाग्नुपर्ने उहाँको भनाइ छ। स्थानीय सरकार, नागरिक समाज, धार्मिक नेतृत्व, पर्यटक, व्यवसायी, विद्यार्थी र आम जनताहरू नदीको भविष्यलाई बचाउन लाग्नुपर्ने उहाँले बताउनुभयो। नदीसँगै हामी अभियानमा एकल महिला पैरवी मञ्च, Lions Club of Gaindakot, SDRC Gaindakot र हेचर नेपाल, सिद्धान्त कलेज, देवघाट क्षेत्र विकास समिति, सफा ऊर्जा लगायतका सङ्घ संस्थाहरू आबद्ध रहेका छन्। र पाल्पा जिल्लाको पूर्व खोला गाउँपालिका पूर्ण संस्थागत प्रसुति खोप, पूर्ण खोप दिगोपना सुनिश्चितता र पोषणसँगै किशोर किशोरी मैत्री स्वास्थ्य संस्थायुक्त पालिका घोषित भएको छ। लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री खेमबहादुर सारूको उपस्थितिमा शनिबार पूर्व खोला गाउँपालिकामा भएको घोषणा सभामा जिल्ला समन्वय समिति प्रमुख तथा जिल्ला खोप समिति समन्वय समितिका अध्यक्ष टङ्कनाथ खनाल र सदस्य सचिव तथा स्वास्थ्य कार्यालयका निमित्त प्रमुख टुक प्रसाद पोखरेलले गाउँपालिकाका अध्यक्ष नुनबहादुर थापालाई उपलब्धि सुनिश्चितता भएको प्रमाणपत्र हस्तान्तरण गर्नुभएको थियो। सो अवसरमा गाउँपालिका उपाध्यक्ष भागीरथी भट्टराई, प्रमुख प्रशासकीय अधिकृत सुन्दर प्रसाद श्रेष्ठ, स्वास्थ्य शाखा प्रमुख मोहन ढकाल लगायतकाको उपस्थिति रहेको थियो। घोषणा सभामा बोल्दै लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री सारूले प्रदेश सरकारले स्वास्थ्य क्षेत्रलाई शान्ति क्षेत्रका रूपमा विकास गर्ने योजनाका साथ अगाडि बढेको हुँदा स्थानीय तह र स्वास्थ्य शाखाहरूले सोही अनुसारको सेवा दिनुपर्ने जानकारी दिनुभयो। उहाँले मानिस स्वस्थ भएमा मात्रै उसले शिक्षा लिने तथा उसको समाजको विकासमा लाग्न सक्ने बताउँदै स्थानीय तहबाटै नागरिकहरूलाई स्वास्थ्यमा सचेत बनाउनु पर्नेमा जोड दिनुभयो। सो क्षेत्रमा मातृ शिशु मृत्युदर कम गर्न ANC to PNC कार्यक्रम सबै क्षेत्रमा लागू गर्ने प्रयासमा मन्त्रालय लागिरहेको भन्दै उहाँले आगामी वर्षहरूमा समेत पूर्ण खोप, पूर्ण संस्थागत प्रसुति र पोषण मैत्री पालिका घोषणा गर्न कार्यलाई निरन्तरता दिने प्रतिबद्धता पत्रमा हस्ताक्षर समेत गर्नुभएको छ। गाउँपालिकाका अध्यक्ष नुनबहादुर थापाले पालिकाले स्वास्थ्य र शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखेको बताउँदै नागरिकले सामाजिक र आर्थिक विकास गर्न स्वस्थ जीवनशैली र शैक्षिक विकास जरुरी रहेको बताउनुभयो। उहाँले पालिकाले स्वास्थ्यमा पूर्वाधार प्रविधि र जनशक्ति विकास गरी प्रत्येक वर्ष नयाँ सेवाहरू दिँदै आइरहेको समेत बताउनुभयो। यिनै प्रसङ्ग सँगसँगै हामी बिहानको दर्पण खबरको अन्तमा आइसकेका छौँ। जाँदा जाँदै समाचारका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। मध्यबिन्दु 15मा सामुदायिक कुकुरमा रेबिज नियन्त्रण अभियान सञ्चालन। सरावल गाउँपालिकामा 45 वटा छाडा कुकुरहरूको थाई बन्ध्याकरण गरियो। कावासोतीमा 5 दिने निशुल्क ऊर्जा ध्यान शिविर सञ्चालन। राष्ट्रिय युवा संघ नेपाल मध्यबिन्दु नगरपालिका 2 को वडा अधिवेशन सम्पन्न। निकुञ्जको निषेधित क्षेत्रमा पर्यटकलाई योगा गराएपछि नेचर गाइडको लाइसेन्स निलम्बन। हावाहुरी सहितको वर्षाले चितवनको केरा खेतीमा 20% क्षति। नवलपुरका विद्यालय कर्मचारीद्वारा तलब वृद्धि लगायतका माग राख्दै पालिकाहरूमा। पशुपति साङ्गवेदलाई रेड क्रस नवलपुरको फर्निचर सहयोग। पशुपति साङ्गवेद संस्कृत माविको प्रधानाध्यापकमा डाक्टर धनपति कोइराला नियुक्त। मृतक देवकोटाको परिवारद्वारा गैंडाकोट प्रहरीमा आत्महत्या दुरुत्साहनको केस दर्ता। पूर्वखोला गाउँपालिका पूर्ण संस्थागत प्रसुति, पूर्ण खोप दिगोपना सुनिश्चितता र पोषण मैत्री स्वास्थ्य संस्था घोषणा। र जथाभावी फोहोरले नारायणी नदीको अस्तित्व नै सङ्कटमा पर्ने चेतावनी। हवस् त सामुदायिक रेडियो दर्पण एफएम 99.2 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.darpanfm.com.np, हाम्रो पात्रो एप्स र हाम्रो आधिकारिक फेसबुक पेज दर्पण एफएम नवलपरासी 99.2 मार्फत संसारभरबाट एकैसाथ प्रसारण भइरहेको स्थानीय खबरहरूको संगालो बिहानको दर्पण खबर अहिलेका लागि यति नै। यदि तपाईसँग पनि कुनै समाचार छन् भने हाम्रो समाचार कक्षको फोन नम्बर 078410117 अथवा मोबाइल 9823133123मा टेलिफोन वा एसएमएस गरेर जानकारी गराउन सक्नुहुन्छ। अहिलेका लागि पनि प्राविधिक सहकर्मी रमा भण्डारीलाई धन्यवाद दिँदै समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूका साथमा म प्रिय धन पनि बिदा हुन्छु। नमस्कार।